नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट टूमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। बागमतीको मुख्यमन्त्रीमा कंग्रेसका बहादुर सिंहद्वारा दाबी पेश। कंग्रेस र एमाले बीच 20-20 महिना सरकारको नेतृत्व गर्ने सहमति। सिमलतालबाट त्रिशुलीमा खसेका बस तथा यात्रुको खोजी 12औं दिन पनि जारी। खोजी शंकास्पद वस्तु भेटिएको केदाबारीमा केन्द्रित। सर्लाहीमा पूर्व राज्यमन्त्री राईको हत्याको अनुसन्धानमा सीआईबीको टोली परिचालन। 3 जनाको समूहले उनको हत्या गरेको आशंका। र महिला एसिया कप क्रिकेटमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै अघिल्लो चरणमा प्रवेशको लागि जित्नै पर्ने दबाब। अब खबरको सिलसिला प्रारम्भ गरौँ बागमती प्रदेशमा मुख्यमन्त्रीमा दाबी पेश सम्बन्धी प्रसङ्गबाट। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका बहादुर सिंह लामाले दाबी पेश गरेका छन्। कंग्रेसका 37 र एमालेका 27 गरी 64 सांसदको समर्थनसहित लामाले मंगलबार प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष मुख्यमन्त्रीको लागि दाबी पेश गरेका हुन्। उनलाई प्रदेश प्रमुखले आजै साँझ मुख्यमन्त्री नियुक्त गर्ने सम्भावना छ। प्रदेश प्रमुख शर्माले आज साँझ 5 बजेभित्र संविधानको धारा 168 को उपधारा 2 अनुसार बहुमतको सरकार गठनको लागि आइतबार आह्वान गरेका थिए। बागमतीमा मन्त्रालय भागबण्डामा कंग्रेस एमाले बीच सहमति भइसकेको छ। कंग्रेसले मुख्यमन्त्री सहित 7 र एमाले आर्थिक मामिला तथा योजना मन्त्रालय सहित 6वटा मन्त्रालय लिने सहमति भएको हो। कंग्रेसले मुख्यमन्त्री सहित आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय लिने सहमति भएको छ। त्यस्तै एमाले भौतिक सहित खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय र स्वास्थ्य मन्त्रालय लिने सहमति बनेको हो। एमालेबाट प्रेमभक्त महर्जन प्रदेशसभा सदस्य तथा निवर्तमान मन्त्री प्रकाश श्रेष्ठ, प्रदेशसभा सदस्यहरू अमन मास्के, किरण थापा मगर, सुकुमाया तामाङ र कृष्ण सिलवाल मन्त्री बन्ने तय भएको छ। कंग्रेसले भने मन्त्रीको नाम टुङ्गो लगाएको छैन। त्यस्तै नेकपा एमाले र नेपाली कंग्रेसको आधा आधा कार्यकाल मुख्यमन्त्री नेतृत्व गर्ने सहमति भएको छ। सुरुवातमा नेपाली कंग्रेसका दलका नेता बहादुर सिंह लामा 20 महिना र त्यसपछि नेकपा एमालेका दलका नेता जगन्नाथ थपलिया मुख्यमन्त्री बन्ने सहमति बनेको हो। संसदमा 2/3 भन्दा बढी विश्वासको मत प्राप्त गरेका प्रधानमन्त्री केपी ओली चौथो पटकको सरकारको बागडोर सम्हाल्न पुगेका छन्। सार्वजनिक भएको 7 बुँदे सहमतिमा जनताले खोजेको आवश्यकता कसरी पूरा हुन्छ, यसको कारणसहित दुई दलले प्रश्न पार्न सक्नुपर्दछ।
आफू बस्ने र अरूलाई न्याक्ने अभिप्रायले यो नयाँ सरकार बनेको हो भन्ने सत्ताबाट विमुख भएका दलहरूको टिप्पणीलाई बुझो लगाउन निकै चुनौती देखिन्छ। सरकार जसको बने पनि आम नागरिकका समस्या र आकांक्षा जिउका त्यौं त हो नि भन्ने भाष्यलाई अब कसरी सम्बोधन हुन्छ? प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिँदै गर्दा संसद बैठकमै जनता समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री वीरेन्द्र प्रसाद महतोले आफ्नो छोराको प्रमाणपत्र बनाउन सानो ठिमीमा 5000 घुस दिएर आएको कुरा रोस्ट्रममै उभिएर सबै सांसदको सामुन्ने भन्नु पर्यो।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। मैले भाइ यो त भर्खर एक महिना थियो, 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्, त्यो बिचौलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदियो।
देशमा जकडिएको यस्तो अवस्थाको चित्रण स्वयं एउटा सांसदले समेत भोग्नु परेको तितो यथार्थ छ भने भुइँ मान्छेको कामका लागि केसम्म गर्नु पर्ला भन्ने सन्देश यादवको अभिव्यक्तिले छर्लङ्ग पारेको छ। भ्रष्टाचारको भल कहाँसम्म पसेको छ भन्ने उदाहरण धेरै लामो हुन्छ। अघिल्लो सरकारले विभिन्न काण्डका आरोपीमाथिको कारवाही थालेपछि आफ्नै टाउकोमा आउन सक्ने वज्रपातलाई ठेगान लगाउन रातारात समीकरण बन्यो भन्नेलाई अब कसरी कामले जवाब दिन्छ यो सरकारले? राजनीतिक स्थायित्वका लागि आवश्यक संविधान संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने उल्लेख छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन हुँदैमा स्थिरता नहुने, बरु नेताहरूले आफ्नो आचरण र प्रवृत्ति सुधार्न सरल तर चुनौतीपूर्ण सुझाव दिएका छन्। तर प्रधानमन्त्री ओलीले सबैलाई खुसी पार्न सकिन्न, संविधान संशोधन आवश्यकताका आधारमा संशोधन हुन्छ भन्नु सबैको अपनत्व समेटिन्छ भनेको कि दम्भकै श्रृङ्खला हो, बुझ्न गाह्रो छ। कुनै कारणले यो गठबन्धन पनि बीचमै तुइयो भने के होला? वागभण्डाको निरन्तरतामा रमाउनकै लागि हो भने यो गठबन्धनको अर्थ के नै रहन्छ र? तर अहिले तेस्रो दलले सरकार चलाउने र साना दललाई पनि ठुलै पुरस्कार दिए मात्र सरकार टिक्ने भन्ने प्रवृत्तिको अन्त्य भएको छ। संविधान संशोधनमा जनताको आवश्यकता पुष्टि हुनुपर्छ। यो सरकारले 2/3 समर्थन दिनेको मन जितेर प्रतिपक्षलाई पनि साथमा लिन कतिको सकस होला, त्यो समयले नै देखाउला।
मिडिया एलायन्स र टेलिभिजन संघ नेपालबीच एकता भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमको बीच एकताको लागि हस्ताक्षर भएको हो। दुई संस्थाबीच सञ्चार क्षेत्रलाई सबल र सक्षम बनाई अगाडि बढ्नको लागि 7वटा शर्त तय गरिएको छ। दुवै संस्थालाई एउटै बनाएर अघि बढ्नुपर्ने आवश्यकता देखिएको भन्दै मिडिया एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले यसलाई बृहत सञ्चार संस्थाको रूपमा स्थापित गर्ने बताए।
हामी जुन पुरानो विधानबाट चलिरहेका छौँ, पुरानो दर्तामा चलिरहेका छौँ, हामीले हाम्रो यो दर्ता प्रक्रियालाई राष्ट्रिय नियमन ऐन अनुसार संस्था दर्ता गर्ने र संस्थालाई एउटा बृहत महासङ्घका रूपमा, सञ्चार महासङ्घको रूपमा अगाडि बढाउने र हामीले तपाईँहरूसँग मात्र होइन, आकुराबसँग, बाणसँग, होइन, उपत्यका एफएमसँग वा अरू संस्थाहरूसँग पनि आबद्धता राख्ने।
अध्यक्ष राजकर्णिकारले मूलधारका मिडिया र अखबार लगायतका सञ्चार संस्थासँग आबद्ध रहने पनि बताए। एकताको लागि मिडिया एलायन्स नेपालको तर्फबाट महासचिव दिरेकलाल श्रेष्ठ र टेलिभिजन संघ नेपालका तर्फबाट सचिव बद्री पोखरेलले हस्ताक्षर गरेका छन्। भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुक्लिन सडक खण्डको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको आज 12औं दिन पनि खोजी जारी छ। घटनास्थल सिमलतालबाट घुमाउने हुँदै केदाबारी स्थित शङ्कास्पद वस्तु देखिएपछि दोहोर्याएर खोज तलास गर्न लागि हो। नेपालको सुरक्षाकर्मी सहित भारतको राष्ट्रिय आपदा मोचन बल नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्राविधिक टोलीद्वारा संयुक्त खोजतलास भइरहेको छ। सो क्षेत्रमा राडरले शङ्कास्पद वस्तु देखाएपछि आज बिहान पुनः खोजतलास थालिएको हो। भारतीय टोलीले धमिलो बेगमा बगेको पानीमा कम काम गरेकाले कठिनाई भइरहेको चेतन प्रशासनले शङ्कास्पद वस्तु भएको अनुमानसँगै पुनः सोही ठाउँमा खोज तलास थालिएको जनाएको छ। यसअघि भेटिएका भनेका 25 शवमध्ये शनाखत नभएका 7 मध्येको एक शव यो घटनाभन्दा बाहिरको रहेको खुलेको छ। पाल्पाकी नदीमा हामफालेकी एक महिलाको शनाखत भएपछि भेटिएका शवको संख्या 24मा झरेको छ। तीमध्ये 6 जनाको शनाखत हुन सकेको छैन। आइतबारदेखि सोनार क्यामेरासहित खोजी थालेको संयुक्त टोलीले सिमलतालबाट घुमाउने देवघाट काभ्रे घाटसम्मको क्षेत्रमा खोज तलास गरिसकेको छ। शनाखत भएका शवमा 16 पुरुषको छ भने 2वटा महिलाको छ। त्यस्तै शनाखत भएका शवमध्ये 13 नेपाली नागरिकका छन् भने 5 भारतीय नागरिकका छन्। सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली परिचालन भएको छ। आइतबार राति आफ्नै घरमा हत्या गरिएका राईको अनुसन्धानको लागि सीआईबीले टोली पठाएको हो। प्रहरी निरीक्षकको नेतृत्वमा 2 जनाको टोली सर्लाही पुगेर हत्याको अनुसन्धान अघि बढाएको हो।
टोलीले प्राविधिक पक्षको अनुसन्धान र विश्लेषण गर्ने बताइएको छ। हत्याको प्रहरी चौकी मोहनापुर, इलाका प्रहरी कार्यालय केशरगञ्ज, जिल्ला प्रहरी कार्यालय सर्लाही र मध्य प्रदेश कार्यालयले पनि अनुसन्धान जारी राखेको छ। प्रहरीले हत्यामा प्रयोग भएको हतियार बरामद गरे पनि संलग्नहरू पक्राउ गर्न सकेको छैन। रायकै घरमा उनको सहयोगीको रूपमा बसेका 21 वर्षीय राम उदेन रायलाई पनि नियन्त्रणमा लिएर छानबिन भइरहेको छ। जग्गा विवाद मिलाइदिन भन्दै आएका तीनजनाको समूहले उनको हत्या गरेको आशंका गरिएको छ। मलङ्गवा नगरपालिका 4 घर भएका रायको रतनपुर स्थित फार्म हाउसमा रहेको बेला आइतबार राति हत्या भएको हो। राय धानबारी लगाउन एक सातादेखि रतनपुर स्थित आफ्नै फार्म हाउसमा बसेका थिए। 2038 र 2043मा राष्ट्रिय पञ्चायत सदस्य तथा 2056मा राप्रपाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित राय तत्कालीन शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारमा भूमि सुधार राज्यमन्त्री भएका थिए। उनी पञ्चायत नीति तथा जाँचबुझ समितिका सदस्य पनि थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपसभामुख इन्दिरा राणा प्रकरणबारे राज्यले छानबिन गर्नुपर्ने बताएका छन्। आज सामाजिक सञ्जालमा उनले आफूले सुरुदेखि नै उपसभामुखलाई घटनाबारे प्रश्न गरे पनि पार्टी नेतृत्वले नजरअन्दाज गर्दै आएको उनले बताएका छन्। ढकालले उपसभामुख राणा मगरलाई राजीनामा दिन आग्रह गरेका छन्। ढकालले 9 लाख रुपैयाँ उपसभामुखको सचिवालयले लिएको र फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरेको पनि उल्लेख गरेका छन्। उपसभामुखले तत्काल राजीनामा दिएर छानबिनको लागि सहयोग गर्नुपर्ने उनको माग छ। नेकपा एमालेका केन्द्रीय उपमहासचिव प्रदीप गेवालीले राजनीतिक स्थायित्व र देशको अवस्था परिवर्तनको लागि कंग्रेस एमाले गठबन्धन सरकार आवश्यक रहेको बताएका छन्। गुल्मीको तमघासमा पत्रकारसँग कुरा गर्दै उनले पटक पटक सरकार परिवर्तनले देशमा अस्थिरता उत्पन्न भएको भन्दै त्यसलाई जोगाउन र मुलुकमा स्थिरता ल्याउनको लागि पनि ठूला दलहरू एक ठाउँमा उभिएको बताएका हुन्। उपमहासचिव गेवालीले देशका दुई ठूला दलहरू दुई कितामा बाँडिँदा अस्थिरताका शक्तिहरूले खेल्ने मौका पाउने र लोकतन्त्र खतरामा पर्ने बताए।
मुलुकलाई अस्थिरताबाट स्थिरतातिर ल्याउन, मुलुकको अर्थतन्त्रलाई शिथिलताबाट गतिशीलतामा लैजान, विकास निर्माणमा रहेको व्यथिति, ठहराव र अस्तव्यस्ततालाई अन्त्य गरेर मुलुकमा विकासको गतिलाई तीव्रता दिन, राष्ट्रिय हितमाथि उत्पन्न भएका कतिपय जोखिम र विचलनहरूलाई अन्त्य गरेर नेपालको राष्ट्रिय हितको सम्वर्धन गर्न, प्रवर्धन गर्न र सबभन्दा ठुलो कुरा चाहिँ लोकतन्त्रको सुदृढीकरण र समृद्धि हासिल गर्ने लक्ष्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा सहमति भएर मुलुकमा नयाँ सरकार बनेको छ।
उपमहासचिव गेवालीले लोकतन्त्रको रक्षा गर्न दुई ठूला दलहरूको महत्त्वपूर्ण भूमिका रहने पनि स्पष्ट पारे। उनले आगामी निर्वाचनसम्म यही गठबन्धन कायम रहने बताए। संविधान संशोधनका विषयमा प्रतिपक्षहरूद्वारा उठाइएका कतिपय आरोपहरू गलत र निराधार भएको भन्दै उनले यदि संशोधन गर्नुपर्ने भएमा त्यसलाई अध्ययन गरेर मात्रै अघि बढ्न सकिने नेता गेवालीको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बागमतीको मुख्यमन्त्रीमा कंग्रेसका बहादुर सिंहद्वारा दाबी पेश। कंग्रेस र एमाले बीच 20-20 महिना सरकारको नेतृत्व गर्ने सहमति। सिमलतालबाट त्रिशुलीमा खसेका बस तथा यात्रुको खोजी 12औं दिन पनि जारी। खोजी शंकास्पद वस्तु भेटिएको केदाबारीमा केन्द्रित। सर्लाहीमा पूर्व राज्यमन्त्री रायको हत्याको अनुसन्धानमा सीआईबीको टोली परिचालन। 3 जनाको समूहले उनको हत्या गरेको आशंका। र महिला एसिया कप क्रिकेटमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै अघिल्लो चरणमा प्रवेशको लागि जित्नै पर्ने दबाब।
अब बाँकी खबर। प्रतिनिधि सभाबाट 2/3को समर्थन पाएको भोलिपल्टै प्रधानमन्त्री केपी ओली संसदभित्रै विवादमा मुछिएका छन्। सांसदलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने दायित्व बोकेका प्रधानमन्त्री ओली आफै बेलगाम बन्दा संसदमा सभामुखले मुखै खोल्नुपर्ने अवस्था सिर्जना भयो।
सभामुख देवराज घिमिरेले प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा जवाफ दिनको लागि प्रधानमन्त्री केपी ओलीलाई रोस्टममा बोलाए। ओली रोस्टममा पुगे लगतै कंग्रेस सांसद धनराज गुरुङले आर्थिक त्रिभुज परियोजना सम्बन्धी पहिलो प्रश्न सोधे। तर प्रधानमन्त्री ओली सिधै सांसद गुरुङको प्रश्नमा प्रवेश गरेनन्, बरु यसअघि शून्य समयमा माओवादीका सांसद लेखनाथ दाहालले उठाएको विषयमाथि टिप्पणी गर्न तम्सिए।
सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत
सदनको मर्यादा गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस्, क्या नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदलाई।
प्रधानमन्त्री ओलीले सांसद दाहालको अभिव्यक्तिमाथि नै लामो समय दिएर खण्डन गर्न थालेपछि माओवादीका सांसद वर्षमान पुनले उठेर नियमापत्ति गरे।
मान्य सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। मान्य सदस्य के भनाइ छ?
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सामान्य प्रधानमन्त्री, उहाँले के जवाफ दिनुहुन्छ?
ल धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ।
सबैका।
मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
प्रश्नोत्तर नै गरिराखेको छु म। कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरेँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित गरेर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो। यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन।
सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री ओली विषयवस्तुमा केन्द्रित नहुँदा सभामुखले नै ध्यानाकर्षण गराउनु पर्यो। सभामुखको ध्यानाकर्षणपछि पनि प्रधानमन्त्री ओलीले आफू विषयमै केन्द्रित रहेको जिकिर गरे। संसदमा ब्रिफकेस च्यातिएका, टेबल कुर्सी फालिएका दृश्य यसअघि पनि नघटेका होइनन्। संसदीय व्यवस्थामा सरकारलाई लगाम लगाउनु र खबरदारी गर्नु प्रतिपक्षको धर्म र कर्म नै हो। तर प्रधानमन्त्रीदेखि सांसदहरूसम्मले आफ्नो मर्यादा र जिम्मेवारी बिर्सँदा संसद बैठक पटक पटक विवादित र प्रतिशोध साध्ने थलो बन्नु चाहिँ शोभनीय होइन।
वर्षातपछि बाँकेको भेरी अस्पतालमा सर्पदंशका बिरामी बढेका छन्। 2 हप्ता यता पानी परेपछि भेरी अस्पतालमा विभिन्न कीटजन्य रोगका बिरामीका साथै सर्पदंशका बिरामीहरूको संख्या बढ्दै गएको हो। प्रत्येक 24 घण्टामा 10 देखि 12 जना सर्पले टोकेका बिरामी अस्पताल पुग्ने गरेका छन्। तीमध्ये 70% बिरामी विषालु सर्पले टोकेका छन्।
लगभग लगभग रेसियोमा दिनमा 24 घण्टामा 10 देखि 12 जना जति सर्पदंशका बिरामीहरू आइरहेका छन्। 70 देखि 75% चाहिँ टक्सिक भनेर भन्छ, अर्थात् विषाद भनेको चाहिँ विषालु सर्पले टोकेका बिमारीहरू आइरहेका छन्।
सर्पले टोकेर भेरी अस्पतालमा आउने बिरामीको अवस्थालाई हेरेर आकस्मिक उपचार कक्षदेखि सघन उपचार कक्षमा राखेर उपचार हुँदै आएको छ।
अस्पतालमा कैलाली, कर्णाली र लुम्बिनी प्रदेशका बिरामी उपचारको लागि जाने गरेका छन्। झण्डै 25 जिल्लाबाट सर्पदंशका बिरामीहरूलाई भेरी अस्पतालमा उपचार हुँदै आएको छ।
हाम्रो यस भेरी अस्पतालमा पश्चिम नेपालको पश्चिम भागको दाङदेखि कैलालीसम्म र पहाडदेखि तराईको बाँके बर्दियासम्म लगभग 25-26 वटा जिल्लाबाट सर्पदंशका बिरामीहरू भेरी अस्पतालमा उपचार गर्न आउने गर्नुहुन्छ।
तराईमा कोब्रा, करेत र पहाडी जिल्लामा करेत र भाइपर हरियो प्रजातिका सर्पले टोकेर आउने बिरामी धेरै हुने गरेका छन्। असार अन्तिम सातादेखि हालसम्म 89 जना सर्पदंशका बिरामीले उपचार पाएको भेरी अस्पतालको तथ्याङ्कले देखाउँछ। तीमध्ये 15 जनालाई सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो। कैलालीको बौनियाका 22 वर्षीय राजेश टमटा आर्थिक अभावमा एमबीबीएस पढाइ छोड्नुपर्ने स्थितिमा पुगेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको आश्वासन पनि शिक्षण अस्पताल कोहलपुरमा एमबीबीएस पढ्न सुरु गरे पनि सहयोग नजुटेपछि पढाइ नै छोड्नुपर्ने स्थिति सृजना भएको छ।
यी हुन् कैलालीको बर्दगोरिया गाउँपालिकाको बौनिया स्थायी बसोबास गर्ने 22 वर्षीय राजेश टमट्टा। हाल उनी कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा एमबीबीएस दोस्रो वर्षमा अध्ययनरत छन्। आर्थिक अवस्था निकै कमजोर भएका उनलाई अहिले एमबीबीएस दोस्रो वर्षको शुल्क तिर्न नसक्दा निकै समस्या हुने देखिएको छ।
अहिलेको समस्या भनेको मेन भनेको चाहिँ के हो भन्दाखेरि पहिलो वर्षको त तिरियो इन्स्टलमेन्ट जसरी तसरी, दोस्रो वर्षको इन्स्टलमेन्ट तिर्नलाई चाहिँ अहिले चाहिँ घरमा पनि पैसा नभएर न त जग्गा नै बचेर चाहिँ अब कलेजबाट चाहिँ धेरै नै प्रेसर भएर चाहिँ
2079 सालमा एमबीबीएस अध्ययनका लागि प्रवेश परीक्षामा नाम निकाल्न सफल भए पनि छात्रवृत्ति कोटामा नाम निकाल्न सकेनन्। व्यक्तिगत लगानीमा उनको परिवारले पढाउने स्थिति थिएन। सरकारको कुनै निकायले छोराको अध्ययनका लागि सहयोग गर्छ कि भन्दै रमेशका आमा बुवा स्थानीय सरकार र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको दैलोसम्म पुगे। पहिला आफ्नै खर्चमा भए पनि भर्ना गर्नुहोस्, पछि सबै खर्च सरकारले बेहोर्छ भनेर मन्त्रालयबाट आश्वासन पाएपछि आफूसँग भएको 10 धुर जग्गा बेचेर एमबीबीएस अध्ययनका लागि भर्ना गरे। तर प्रदेश सरकारको आश्वासन झुटा साबित भएपछि परिवारमा यतिबेला तनाव सिर्जना भएको छ।
बचेको त्यही हाम्रो नम्बरी नाममा भनेको त्यो आधा घन्टाको जग्गा थियो, त्यो जग्गा बेचेर चाहिँ पहिलो इन्स्टलमेन्ट तिरियो। अब आउँदो यो दोस्रो इन्स्टलमेन्ट तिर्न चाहिँ फेरि हामीले सामाजिक विकास मन्त्रालयमा चाहिँ भन्यौँ, अब हजुरले गरिदिनुहुन्छ कि भनेर। पहिला चाहिँ एउटा होप चाहिँ थियो गरिन्छ कि भन्ने, तर अहिले चाहिँ हाम्रोमा अहिले नीति छैन भनेर चाहिँ रोकियो।
मेडिकल कलेजबाट बारम्बार दोस्रो वर्षको शुल्क जम्मा गर्नुहोस् भन्दै दबाब आउन थालेपछि परिवारले सहयोगका लागि सबैसँग आग्रह गरिरहेका छन्।
हाम्रो यो गाउँपालिकादेखि लिएर मैले मन्त्रालयसम्म पनि पुग्दा पनि सबैले चाहिँ आश्वासन मात्रै दिने अनि फेरि ल भइहाल्छ भनेर भन्ने, अनि त्यसपछि चाहिँ कुनै पनि उपाय नलाग्दाखेरिमा अहिले चाहिँ म हजुरको सानो सहयोगले पनि बरु सानो एउटा 1 रुपियाँदेखि लिएर पनि उहाँहरू मेरो छोरालाई चाहिँ सहयोग गरिदिनु होला र त्यही आशा गर्छु कि जसरी हुन्छ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला।
अन्तिम परिस्थितिमा म कहाँ अब यो 10 धुर बाहेक अरू कुनै जग्गा नभएको कारणले जसरी हुन्छ सङ्घ संस्था होस्, व्यक्ति होस्, जसले पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो परिवारले यति बेला सबैसँग सहयोगको अपिल गरिरहेको छ। एकले थुकी सुकी, लाखौंले थुकी नदी भने झैं सम्पूर्णले राजेश टमट्टाको एमबीबीएस यात्रा नरोकिनका लागि सहयोग गर्न यति बेला अति आवश्यक देखिएको छ। एबी न्युज कर्मी हरिश विकका साथ मंगल बास्कोटे, कैलाली।
काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 8 निवासी मृगौला क्यान्सर भएका तिलक आले मगरको उपचारमा उपलब्ध भएको रकम घरमा पुगेर हस्तान्तरण गरिएको छ। महाभारत निवासी बसन्त कुँवर लगायतको समूहले तिलक आलेलाई बनेपा नयाँ बस्ती स्थित घरमै पुगेर रकम हस्तान्तरण गरेका हुन्। दुवै मृगौलामा क्यान्सर भएका कारण तिलक आले केही महिनादेखि बिरामी रहेका छन्। तिलक आले मगर बचाउ अभियानले सङ्कलन गरेको 3,17,249 रुपैयाँ तिलक आले मगरलाई हस्तान्तरण गरेका छन्। उक्त कोषमा नेपाल तथा विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूले सहयोग गरेका थिए। झापाका दुईजना पत्रकार पुरस्कृत भएका छन्।
प्रेस सेन्टर नेपाल झापाले स्थापना गरेको डी कौण्डिन्य स्मृति पत्रकारिता पुरस्कार झुलन रेग्मी र डिकेश लामालाई प्रदान गरिएको हो। जनपक्षीय पत्रकार देवकुमार आचार्यको स्मृति दिवस पारेर रेग्मी र लामालाई 21,000 रुपैयाँ नगद सहितको पुरस्कार प्रदान गरिएको हो। नेकपा माओवादी केन्द्र कोशी प्रदेशका संसदीय दलका नेता इन्द्र आङ्बोले पुरस्कार प्रदान गर्दै पत्रकारिता समाजको ऐना भएको बताउँदै जनताको मुद्दा उठाउन आग्रह गरे। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पाँचथरको कुम्माई गाउँपालिका 4 तिल्केका 31 वर्षीय रोमन चम्लागाई देशमा रोजगारी नपाएपछि विदेशिए। 16 महिनासम्म मलेसियामा बसेका उनले 10 महिना काम गरे भने बाँकी समय कोरोना महामारीको कारण काम नपाएर बसे। 16 महिनापछि स्वदेश फर्किएर गोलभेडा खेती गरेका उनले अहिले मनग्गे आमदानी गर्न सफल भएका छन्।
यो मल्चिङ नलाई खेती मैले सुरुमा गर्दा पनि अब यसलाई गोड्न झार आउने र यसले अत्यधिक रोगहरू लाग्ने कारणले गर्दाखेरि यसलाई चाहिँ सबैभन्दा बेस्ट चाहिँ अब सक्दाखेरि थोपा सिँचाइ, अब पानी नभएको ठाउँमा थोपा सिँचाइ अनिवार्य छ, पानी धेरै हाल्नु पर्दैन। अनि यो मल्चिङ मुनि प्लास्टिक हालेर रोप्यो भने यसले झारले यसको मलहरू पनि खाएन, अनि गोड्नु पनि परेन, अनि गोड्ने खर्च पनि कम आउँछ, अनि पानी पनि अत्यधिक कम, एकचोटि चिस्यान भयो भने त्यसलाई सधैँभरि पसिना आएर चिस्यान कायम राखेपछि यो मल्चिङ लगाएर गर्दा चाहिँ अत्यधिक राम्रो हुँदो रहेछ।
8 रोपनी जग्गामा लगाएको गोलभेडा खरिद गर्न व्यापारीहरू गाडी लिएर आउने गरेका छन्। 2078 सालबाट 3 रोपनी जग्गामा 4000 टमाटरको बिरुवा लगाएर सुरु गरेको खेती अहिले 8 रोपनीमा फैलिएको हो। विदेशको दुःख सम्झेर आधुनिक प्रणाली अपनाएर खेती गर्दा कम लगानीमा राम्रो आम्दानी गर्न सकिने उनको भनाइ छ।
अहिलेको माग चाहिँ भनेको अब गाउँघरमा चाहिँ अब सानो खालको टमाटर हुने कारणले पनि र गाउँघरमा अब धेरै यो उत्पादन भएको कारणले गाउँघरमा त्यति बिक्दैन। यो चाहिँ बाहिरबाट अत्यधिक अब इन्डियादेखि झापादेखि हरेक ठाउँदेखि अत्यधिक यतिखेर चाहिँ माग अत्यधिक आउँछ। हरेक ठाउँमा यो सब्जी खेती हुँदैन। यो चाहिँ सुक्खा ठाउँ, पानी कम पर्ने ठाउँमा मात्रै यो टमाटर हुन्छ यो वर्षामा चाहिँ, बर्खायामको टाइममा। त्यही भएर माग अत्यधिक धान्नै गाह्रो हुन्छ यो सिजनमा चाहिँ।
गत वर्ष प्रति केजी 40 रुपैयाँले घरमै गोलभेडा बिक्री भएको थियो। कम मूल्यमा बिक्री हुँदा पनि घाटा नहुने भएकाले 40,000 लगानी गरेर 8,000 बिरुवा उनले रोपेका छन्। हिउँदको समयमा 40 रुपैयाँ प्रति केजी बिक्री हुने गोलभेडा बर्खाको सिजनमा प्रति केजी 60 रुपैयाँ बिक्री हुने गरेको छ। यो वर्ष 7 लाख रुपैयाँ वार्षिक आम्दानी गर्ने लक्ष्य किसान चम्लागाईको छ। चम्लागाईले 5 जनाको परिवार यही व्यवसायबाट पाल्दै आएका छन्। झापाको गौरादहमा बसाइसरेका उनले दैनिक गुजारा चलाउन समस्या भएपछि पुनः गाउँ फर्केर टमाटर खेती सुरु गरेका हुन्। अबको पालो एभिन्यू स्याट बिजनेस। नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटाले विद्युतीय बस EBRT आयोजना कार्यान्वयनमा काठमाडौँ महानगरले चासो नदिँदा अगाडि बढ्न नसकेको बताएका छन्। सोमबार निर्देशक सापकोटाले सञ्चारकर्मीहरूसँगको भेटमा काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात प्रणालीको रूपान्तरण गर्ने विद्युतीय बस EBRT अवधारणा कार्यान्वयनमा नगर विकास कोष र काठमाडौँ महानगरपालिकाबीच सहकार्य भए पनि कार्यान्वयनमा आउन नसकेको गुनासो गरेका हुन्। उनले सहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा व्यवस्था गरिएको संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणलाई कोषबाट आवश्यक प्राविधिक सहयोग प्रदान गर्ने सम्झौता भए पनि काठमाडौँका मेयर बालेन्द्र शाहले व्यवस्था गर्दा नगर्दा कामले गति लिन नसकेको बताए।
काठमाडौँमा इलेक्ट्रिक बस ऱ्यापिड ट्रान्जिटको प्रोजेक्टको कुरा, यो प्रोजेक्टलाई कार्यान्वयन गर्ने गरी चाहिँ तपाईँहरूलाई नलेज पनि हुन्छ, किनभने सङ्घीय राजधानी यातायात व्यवस्थापन प्राधिकरण भनेर संस्था जन्मेको 2 वर्ष भयो। त्यो संस्था जन्मेको 2 वर्षसम्म नियमावली आउन सकेका छैन, त्यसले सिओ पाउन सकेका छैन। यसको अध्यक्ष काठमाडौँ महानगरपालिकाको मेयर हो, उपाध्यक्ष ललितपुर उपमहानगरपालिकाको मेयर साहब हो। अनि काठमाडौँ जब दुईटा मेयर तात्दैनन् भने काठमाडौँको ट्रान्सपोर्ट सिस्टम चाहिँ अनि कहाँबाट चेन्ज हुन्छ?
त्यसले गर्दाखेरि यो EBRT system पनि हामी त्यही सङ्घीय राजधानी एज चाहिँ यातायात व्यवस्थापन प्राधिकरण थ्रु कार्यान्वयन हुनुपर्छ भनेर तयार गरेका प्रोजेक्ट हो। भनेपछि कार्यान्वयन गर्ने संस्थागत निकाय नै विकास नहुँदाखेरि अहिले हामी काठमाडौँमा जतिसुकै पैसा भए पनि हाम्रो यातायात प्रणाली रूपान्तरण हुँदैन। हामीले खोजेको यातायात सिस्टममा रूपान्तरण हो। त्यो रूपान्तरणको लागि त्यो निकाय चाँडै नै आउनुपर्छ, त्यो निकाय चाँडै बन्नुपर्छ, अनि बल्ल यस्तो EBRT जस्ता प्रोजेक्टहरू कार्यान्वयनमा जान्छन्।
सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको अध्यक्षमा काठमाडौँका मेयर बालेन्द्र शाह र उपाध्यक्षमा ललितपुरका मेयर चिरिबाबु महर्जन छन्। तर आयोजना कार्यान्वयनको लागि दुवै महानगरका मेयरले चासो नदिँदा यातायात प्रणालीमा रूपान्तरण हुन नसकेको कार्यकारी निर्देशक सापकोटाको भनाइ छ। काठमाडौँमा विद्युतीय बस ट्रान्जिटका प्रोजेक्ट अनुसार सङ्घीय राजधानी यातायात व्यवस्थापन प्राधिकरण भनेर संस्था 2 वर्षअघि स्थापना भए पनि अहिलेसम्म नियमावली आउन नसकेको पनि उनले बताए। नेपाल आर्ट ट्रेडर्सले चीनको दक्षिण पश्चिमी युनान प्रान्तको राजधानी कुनमिङमा जुलाई 23 देखि 28 तारिकसम्म आयोजना हुने आठौं चीन दक्षिण एसिया प्रदर्शनीमा सहभागिता जनाउने भएको छ। व्यवसायी रणनकाजी तुलाधार नेपालले आठौं चीन दक्षिण एसिया एक्सपोमा सहभागी हुने बताए। चिनिया बजारमा हरेक वर्ष नयाँ नेपाली उत्पादनसहित सहभागी बन्न चाहने बताए। आठौं चीन दक्षिण एसिया एक्सपोमा करिब 2000 कम्पनीले दर्ता गरेका छन्। अबको पालो कृषि खबर। नेपालको पूर्वी नाका झापाको काकरभिट्टाबाट कोदोको आयात अघिल्लो वर्षको तुलनामा वृद्धि भएको छ। प्लान्ट क्वारेन्टिन कार्यालय काकरभिट्टाका अनुसार 2080-81मा 85,42,56,000 मूल्य बराबरको 17,797 मेट्रिक टन कोदो भारतबाट आयात भएको हो। आर्थिक वर्ष 2079-80मा 51,31,20,000 मूल्य बराबरको 16,035 मेट्रिक टन कोदो भारतबाट आयात भएको थियो। नेपालमा कोदो बाली उत्पादन घट्दै जाँदा भारत लगायत तेस्रो देशबाट कोदोको आयात बढेको हो। मधेसबाट हिमाली जिल्लासम्म उत्पादन हुने फापर समेत भारतबाट ठूलो मात्रामा आयात हुने गरेको छ। एक वर्षमा रु 1,35,85,000 मूल्य बराबरको 209 मेट्रिक टन फापर, 4,61,76,000 मूल्य बराबरको 1443 मेट्रिक टन मकै पशुदाना आयात भएको छ। सोही अवधिमा 4,87,65,18,000 बराबरको 98,394 मेट्रिक टन फलफुल तथा चामल, 17,28,24,000 बराबरको 7,201 मेट्रिक टन र दलहन गेडागुडी 2,40,96,000 मूल्यको आयात भएको कार्यालयको तथ्याङ्कले देखाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बागमतीको मुख्यमन्त्रीमा कंग्रेसका बहादुर सिंहद्वारा दाबी पेश। कंग्रेस र एमाले बीच 20-20 महिना सरकारको नेतृत्व गर्ने सहमति। सिमलतालबाट त्रिशुलीमा खसेका बस तथा यात्रुको खोजी 12औं दिन पनि जारी। खोजी शंकास्पद वस्तु भेटिएको केदाबारीमा केन्द्रित। सर्लाहीमा पूर्व राज्यमन्त्री राईको हत्याको अनुसन्धानमा सीआईबीको टोली परिचालन। 3 जनाको समूहले उनको हत्या गरेको आशंका। र महिला एसिया कप क्रिकेटमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै अघिल्लो चरणमा प्रवेशको लागि जित्नै पर्ने दबाव। अबको पालो खास खास खबर। सडक विभागका अनुसार बाढी पहिरो तथा अन्य कारणले देशभरका 9वटा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध रहेका छन्। 159 सडक खण्ड एकतर्फी सञ्चालनमा छन्। सडक विभागको तथ्याङ्क अनुसार 9वटा सडक खण्ड पूर्ण रूपमा र 159 सडक खण्ड अहिले एकतर्फी सञ्चालनमा छन्।
गत आर्थिक वर्षमा 1,12,000 भन्दा बढी विद्यार्थी अध्ययनको लागि विदेश गएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति पत्र एनओसी शाखाको तथ्याङ्क अनुसार एक वर्षमा 1,12,593 जनाले एनओसी लिएका हुन्। नेपालीहरूले विभिन्न 66 देशमा अध्ययनको लागि एनओसी लिएको बताइएको छ। गत आर्थिक वर्षमा 23 अर्ब 65 करोड 39 लाख बराबरको सुन आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार नेपालले एक वर्षमा सो मूल्य बराबरको सुन आयात गरेको हो। गत आर्थिक वर्षमा नेपालले सबैभन्दा धेरै 10 अर्ब 57 करोड 24 लाख बराबरको कार्पेट र 7 अर्ब 93 करोड 81 लाख बराबरको अलैँची निर्यात गरेको बताइएको छ। रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो घले जुवाखालबाट पक्राउ परेका छन्। कपनस्थित जुवाखालबाट घलेसहित 10 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जुवाखालबाट प्रहरीले 1,36,000 रुपैयाँ समेत बरामद भएको छ। नुर्बु यसअघि पनि मानव बेचबिखन आरोपमा पक्राउ परेका थिए। काठमाडौँको न्युरोड क्षेत्रमा फुटपाथ विस्तार सम्बन्धी काम तत्कालको लागि रोक्ने सहमति भएको छ। काठमाडौँ महानगरपालिकाका प्रतिनिधि र वडाध्यक्षहरूबीच आज भएको बैठकमा न्युरोड क्षेत्रमा आउँदो मङ्सिर 2 गतेसम्म फुटपाथ विस्तार सम्बन्धी कुनै काम नगर्ने सहमति भएको हो। वडा नम्बर 22 र 23मा फुटपाथ विस्तारबारे अध्ययन गर्न समिति बनाउने सहमति भएको छ। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरू सबैजना सुरक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराउँदै हालसम्म 1300 स्वदेश फिर्ता भइसकेको र बाँकी सुरक्षित रहेको जानकारी दिएको हो। काठमाडौँ स्थित यातायात कार्यालयमा सेवाग्राहीको भिड लागेको छ। यातायात व्यवस्था विभागको सर्भरमा समस्या देखिएपछि केही दिनदेखि सेवा बन्द रहेको थियो। आज सर्भर सञ्चालनमा आएपछि यातायात कार्यालयमा भिड लागेको हो। 2 दिनसम्म सर्भर डाउन हुँदा रोकिएको काम आजदेखि सुचारू भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका 32 तल्लो गगनगौडामा सडक मापदण्ड मिचेर बनाइएका अस्थायी संरचना हटाउन सुरु गरिएको छ। पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक आयोजना पश्चिम खण्ड सडक सुधार तथा चक्ला भइरहेको छ। सडक मापदण्ड 82 फिटभित्र सडकदेखि दायाँ बायाँ घर अगाडि विभिन्न सरसामान राखिएको तथा अस्थायी संरचना निर्माण गरिँदा पैदल यात्रुलाई हिँडडुल गर्न कठिनाई भएकाले संरचना हटाउन थालिएको हो। गत आर्थिक वर्षमा आयात घटे पनि मुलुकको दैनिक व्यापार घाटा करिब 4 अर्ब रुपैयाँ पुगेको छ। आयात नभई नहुने वस्तु र स्वदेशमै पर्याप्त सम्भावना भएको वस्तुमा समेत परनिर्भर हुँदा दैनिक व्यापार घाटा 3 अर्ब 95 करोड रुपैयाँ पुगेको हो। गत आर्थिक वर्षमा व्यापार घाटा 14 खर्ब 40 अर्ब 60 करोड रुपैयाँ छ। एक वर्षमा पेट्रोलियम पदार्थ आयातमा मात्र 3 खर्ब 37 अर्ब 34 करोड रुपैयाँ विदेशिएको छ। एक वर्षमा सबैभन्दा धेरै 1 खर्ब 43 अर्ब 97 करोड 67 करोड 27 हजार रुपैयाँको डिजेल आयात भएको छ। त्यस्तै 28 अर्ब 66 करोड 62 लाख 35 हजार रुपैयाँको स्मार्टफोन पनि नेपाल आएका छन्। नयाँ सरकार गठन भएसँगै सरकारले निजामती कर्मचारी र सुरक्षा निकायमा कार्यरत समान पदका कर्मचारीको तलब मिलान गर्न आन्तरिक गृह कार्य थालेको छ। सरकारले सहसचिव, उपसचिव र शाखा अधिकृत तहका कर्मचारीको तलब मिलान गरी तलब वृद्धि गर्नका लागि आन्तरिक गृह कार्य गरेको हो। इङ्ग्लिस क्लब एस्टन भिल्लाले बेल्जियन मिडफिल्डर अमाल्डो ओनाना अनुबन्ध गरेको छ।
एस्टन भिलाले प्रिमियर लिग प्रतिद्वन्द्वी एभर्टनबाट ओनाना भित्र्याउन 5 करोड पाउन्ड खर्चिएको हो। भर्खरै सम्पन्न युरोपियन च्याम्पियनसिपमा ओनानाले बेल्जियमको सम्पूर्ण खेलमा पूरा समय खेलेका थिए। सन् 2030मा हुने आइसिसी महिला 2020 विश्वकपमा 16 देशले सहभागिता जनाउने भएका छन्। आइसिसी बोर्ड बैठकले विश्वकपमा सहभागी टोलीको संख्या बढाउने निर्णय गरेको हो। हाल महिला 2020 विश्वकपमा 10 टोली सहभागी छन्। अबको पालो एभिन्युज एट मौसम। हाल बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:21 भयो भने सूर्यास्त 6:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।